16औंदेखि 19औं शताब्दीमा फन्ज सल्तनेतले यस देशका मानिसलाई दबाएर शासन गरेका थिए। उनीहरूले सुडानीमाथि अधिकार जमाएर दासका रूपमा राखेका थिए। सन् 1820मा मिश्रले यहाँ आफ्नो झण्डा गाडेको थियो। मिश्र र ब्रिटिसहरूले यहाँका काला जातिलाई देश निकाला गर्ने प्रयास गरेका थिए, तर तिनीहरूको प्रयास विफल हुन पुग्यो। सुडान। साथीहरू, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस देशका बारेमा धेरैभन्दा धेरै रोचक जानकारी थाहा पाउनेछौँ। यस देशको आधिकारिक नाम the Republic of the Sudan हो। 18,86,068 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 12.8 गुणा ठुलो छ भने यहाँको जनसङ्ख्या 4 करोड 49 लाखको हाराहारीमा रहेको छ। यस देशका मानिसको अपेक्षित आयु 65.63 वर्ष रहेको छ। यस देशमा विशेष गरेर मुस्लिम धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ मुस्लिम 97%, इसाई 1.5% र 1.5% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यस देशको कुल जनसङ्ख्याको 47% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। चाड अनि इथियोपिया लगायतका छिमेकी देशबाट यहाँ देश सङ्ख्यामा शरणार्थीहरू आएर बसोबास गरिरहेका छन्। सुडानी कानुनमा विवाह गर्न महिला र पुरुषको उमेर 18 वर्षभन्दा माथि हुनुपर्दछ। सुडानमा पानीको समस्या छ। पानी सुकेका कारण यो देशले निकै समस्या भोगिरहेको छ। यो देशले सन् 1956 जनवरी 1मा मिश्र र बेलायतबाट स्वतन्त्रता पाएका थिए। दक्षिण अफ्रिकामा सुडान सबैभन्दा ठूलो देशका रूपमा रहेको थियो, तर सन् 1911 जुलाईमा यो विभाजित भएपछि अब यो देश अफ्रिकाको तेस्रो ठूलो देशको रूपमा रहेको छ। यस देशको सिमाना Chad, Libya, Egypt, Red Sea, Eritrea, Ethiopia, दक्षिण सुडान र सेन्ट्रल अफ्रिकन रिपब्लिकसँग जोडिएर रहेको छ। दक्षिण सुडानको गठनपछि सुडानको आकार 25% कम भएको थियो। यति मात्र होइन, देश विभाजन भएपछि सन् 2011मा सुडानले आफ्नो तेल भण्डारको 75% आय स्रोत गुमाउनु परेको थियो। त्यसैले यस देशमा पेट्रोलियमको आय स्रोत खुम्चेको छ। यस देशले प्रतिदिन 243 ब्यारल तेल उत्पादन गर्ने गर्दछ। दक्षिण सुडानमा औसत प्रतिदिन 1,50,000 ब्यारल तेल उत्पादन हुने गर्छ, जुन सुडान हुँदै युएई, चीन, क्यानाडा, भारत जस्ता देशमा तेल निर्यात गरिन्छ। यहाँ मिश्रमा भन्दा धेरै पिरामीड रहेका छन्। यहाँ 200 भन्दा बढी पिरामीड सङ्ग्रहित छन्, तर यहाँ मिश्रको पिरामीड भन्दा साना साना पिरामीड रहेका छन्। यस देशमा सन् 1965मा महिलालाई न्यायाधीशको रूपमा नियुक्त गरिएको थियो। 16देखि 19औं शताब्दीमा फन्ज सल्तनेतले यस देशका मानिसलाई दबाएर शासन गरेका थिए। उनीहरूले सुडानीमाथि अधिकार जमाएर दासका रूपमा राखेका थिए। सन् 1820मा मिश्रले यहाँ आफ्नो झण्डा गाडेको थियो। मिश्र र ब्रिटिसहरूले यहाँका काला जातिलाई देश निकाला गर्ने प्रयास गरेका थिए, तर तिनीहरूको प्रयास विफल हुन पुग्यो। सन् 1952 अप्रेलमा सुडानले स्वतन्त्र भएको घोषणा गर्यो। सन् 1954मा नयाँ संसद स्थापना भयो र राष्ट्रिय पार्टीका रूपमा स्माइला जहरालाई नियुक्त गरिएको थियो। त्यसपछि ब्रिटिसहरूलाई फिर्ता पठाएर सरकारी निकायमा सुडानीलाई भर्ती गरिएको थियो। सुडानको राजधानी खार्तुम हो। राजधानी खार्तुम देशकै सबैभन्दा ठूलो महानगरका रूपमा रहेको छ। खार्तुम नाइल नदीको सङ्गममा अवस्थित छ। यो सुडानको सबैभन्दा ठूलो व्यापारिक सहरका रूपमा परिचित छ। यसै सहरमा सबैभन्दा ठूलो इन्टरनेसनल एयरपोर्ट रहेको छ। सन् 1902मा स्थापित गोर्डन मेमोरियल कलेज सुडानकै सबैभन्दा ठूलो कलेज हो, जुन यसै सहरमा रहेको छ। यस देशका मानिसको मनपर्ने खेल फुटबल, भलिबल र बास्केटबल हो। यसका साथै यस देशमा ट्र्याक एन्ड फिल्डमा खेलिने एथलेटिक्स, थ्रोइड जम्पिङ पनि खेल्ने गरिन्छ। विश्वमा धेरै देशलाई छोएर बग्ने नाइल नदी पनि यसै देश भएर बग्ने गर्छ, जुन 6995 किलोमिटर लामो रहेको छ। त्यस्तै विश्वको दोस्रो लामो एमाजोन नदी हो, जसको लम्बाइ 6400 किलोमिटर रहेको छ। सुडानको डार्फरमा सन् 2003मा युद्ध भएको थियो। यो युद्धमा 3 लाखभन्दा बढी मानिसको मृत्यु भएको थियो। डार्फर सुडानको यस्तो ठाउँ हो जहाँ 99% मानिस मुस्लिम धर्म मान्ने छन्। यहाँको जनसङ्ख्या 80 लाखको हाराहारीमा छ। सुडानमा आधिकारिक रूपमा अरबी भाषा बोलिने गर्दछ। यहाँ अरबीका साथै अङ्ग्रेजी, युनानी, डोम्री र उर्दू भाषा पनि बोलिने गर्दछ। यस देशमा उत्पादित फलफुल अन्य अफ्रिकी देशमा निर्यात हुने गर्दछ। निर्यात हुने वस्तुमा मुख्य रूपमा आँप, उखु, केरा र आलु रहेका छन्। यस देशमा सुन, तेल, तामा, जिङ्क, चाँदी र फलाम जस्ता वस्तुको भण्डार रहेको छ। Greater Nile Petroleum Operating Company सुडानको सबैभन्दा ठूलो कम्पनीका रूपमा रहेको छ, जसमा सबैभन्दा ठूलो लगानी चीनको रहेको छ। यस कम्पनीमा चीनकै इन्जिनियर र मेसिनरी प्रयोग गरिएका छन्। यस कम्पनीमा 40% सेयर चीनकै रहेको छ। सुडानमा 10,000 बिरामी बराबर 5.6 डाक्टर रहेका छन्। यही तथ्यबाट थाहा हुन्छ कि यस देशमा स्वास्थ्य सम्बन्धी राम्रो सुविधा छैन। यस देशका 48,800 मानिसहरूले कानुन सुन्दैनन्। यस देशमा अहिले पनि मानव बेचबिखन हुने गर्दछ। अहिले पनि सुडानमा बच्चा बेच्ने गरिन्छ भने वेश्यालयमा युवतीलाई बेच्ने गरिन्छ। यो देश अन्य देशको दाँजोमा निकै गरिब छ, त्यसैले यो देश आर्थिक विकासमा निकै पछाडि रहेको छ। यस देशका मानिस गरिबीका कारण झुपडीमा जीवन गुजारा गरिरहेका छन्। सुडान घुम्नका लागि उपयुक्त समय डिसेम्बरदेखि फेब्रुअरीसम्म हो। यो समयमा यहाँको मौसम राम्रो हुन्छ। यहाँ जाडो मौसममा 27 डिग्री सेल्सियस तापक्रम हुन्छ भने गर्मीमा 42 डिग्रीसम्म तापक्रम पुग्ने गर्छ। यस देशको मुद्रालाई सुडानी पाउन्ड भनिन्छ, जुन सुडानी पाउन्ड 1 बराबर 0.27 नेपाली रुपियाँ हुने गर्दछ।
आउनुहोस्, अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला।
साथीहरू, आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।